सेयर बजारका लगानीकर्ता सेयर कारोबार पश्चात डेबिट DIS बोकेर ब्रोकर कार्यालय धाउने दिनको छुट्टै अन्त्य हुने भएको छ। EDIS सम्बन्धी एप्लिकेसनको काम पूरा भएको र अब सञ्चालनको अन्तिम तयारीमा रहेको CDSC ले जनाएको छ। भदौ महिनाभित्रै EDIS सेवा सुरु गर्ने तयारी छ। मेरो सेयरको होम पेजमा इलेक्ट्रोनिक डेबिट इन्स्ट्रक्सन स्लिप EDIS सम्बन्धी अप्सन रहनेछ। मेरो सेयरको प्रयोगकर्ताले EDIS सम्बन्धी अप्सनमा गएर सेयर बिक्री गर्दा EDIS प्रयोग गर्न सक्नेछन्। हाल यो सेवा मेरो सेयरमा आबद्ध भएका 3,16,500 लगानीकर्ताले मात्र लिन सक्ने बताइएको छ। EDIS सेवा सञ्चालनमा आए पनि मेरो सेयरमा आबद्ध भई नसकेका लगानीकर्ताले भने पुरानै पद्धति अनुसार DIS बोकेर ब्रोकर कार्यालय धाउनु पर्नेछ। नेप्सेले अनलाइन सेयर कारोबार प्रणालीको परीक्षणमा सो अगावै EDIS कार्यान्वयनमा ल्याउन लागि हो। यसले क्लोज आउटको समस्या पनि न्यूनीकरण गर्नेछ। हालसम्म 13,18,000 बढी डिम्याट खाता सञ्चालनमा रहेको भए पनि 3,16,500 जना लगानीकर्ता मात्र मेरो सेयरमा आबद्ध रहेका छन्। EDIS को सुविधा पूर्ण अनलाइन कारोबार प्रणाली लागू नहुँदै पनि लिन सकिने बताइएको छ। अनलाइन प्रणाली मार्फत ब्रोकर नगई सेयर कारोबार गर्न सकिन्छ भने EDIS मार्फत ब्रोकर कार्यालय नपुगी सेयर कारोबारको राफसाफ गर्न सकिनेछ। यो सुविधाका कारण डिपिकोमा गएर DIS check दिनुपर्ने झन्झट नहुने र सेयर ब्रोकरको पनि समय र खर्च बचत भई लागत पनि कम हुनेछ। नेप्सेले चाँडै ल्याउन लागेको पूर्ण अनलाइन प्रणालीमा अनलाइन कारोबारसँगै सेयर हस्तान्तरण पनि अनलाइन मार्फत नै हुने भएपछि EDIS सञ्चालनमा ल्याउन लागि हो।